नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा हामी कक्षा 9 को पाठ्यक्रममा समाविष्ट कालको अज्ञात र अभ्यस्त पक्षमा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। के हो अज्ञात भूत भनेको भन्नुहोस् त? थाहा छ अज्ञात भनेको के हो? पहिला केही उदाहरणहरू हेरौँ अनि त्यसपछि अज्ञात पक्षका बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। यो वाक्यमा हेरौँ त, क्रियापद कहाँ कहाँ छन्? पहिला क्रियापद चिनेर छुट्याउँ अनि त्यसपछि हामी ती क्रियापदहरू कसरी बनेका छन् भन्ने कुरामा छलफल गर्छौँ। निदाएछ, हराएछौँ, चोरेछ, भागेछन्, बिर्सेछु। यहाँ यिनीहरू क्रियापद हुन्, हो कि होइन? हुन् नि। अब यहाँ हेरौँ त, यिनीहरूले के बुझाएका छन्? सबै क्रियापदले निदाएछ, थाहा नपाइकनै बितेको समयमा काम भइसकेको कुरालाई यसले सङ्केत गर्यो। हराएछौँ, हामी जङ्गलमा हराएछौँ, हिँड्दै थियौँ, सही बाटोमा हिँड्दैछौँ जस्तो लागेको थियो, हराइसकेछौँ, थाहै भएन। हराउने काम सकिसक्यो, त्यसपछि मात्रै थाहा भयो। चोरले उसको पैसा चोरेछ, चोर्ने काम कहिले भयो? बितेकै समयमा भइसक्यो। थाहा कहिले भयो? पछि मात्रै हो। ला तिनीहरू त भागेछन्, भाग्न नआउने थियो, भागेछन्, भेटेको भएदेखि समातिहालिन्थ्यो। भनेपछि अहिले भएको त होइन, काम त बितेकै समयमा भइसक्यो, तर थाहा चाहिँ कहिले भयो त? पछि आएर थाहा भयो। त्यसै गरी मैले त भुसुक्कै बिर्सेछु, बिर्सिने काम पहिले भयो, थाहा अहिले भयो। भनेपछि यहाँबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने अज्ञात भूतकालले बितेको समयमा काम भइसकेको तर थाहा चाहिँ पछि मात्रै भएको कुरालाई सङ्केत गर्छ। के गर्छ अरे? काम चाहिँ बितेकै समयमा भएको, पहिलेको समयमा नै काम भइसकेको तर थाहा चाहिँ पछि मात्रै भएको कुरालाई अज्ञात भूतकालले जनाउँछ। अब अज्ञात भन्ने शब्दलाई नै पनि हामी टुक्र्याएर हेर्न सक्छौँ। एकपल्ट हेरौँ त, अज्ञात कसरी बनेको छ? अ जोड ज्ञात। ज्ञात भनेको के हो भन्नुहोस् त? ज्ञात भनेको थाहा भएको, अ भनेको, अको मतलब के हुन्छ? न। अब यहाँबाट हामी के कुरा चाहिँ बुझ्न सक्ने भयो भने अज्ञात भनेको थाहा नभएको, हो किन? अज्ञातको मतलब थाहा नभएको। यहाँ अज्ञात पक्षले बितेको समयमा काम भएको हो तर थाहा चाहिँ पछि मात्रै भएको अथवा थाहा नपाइकनै बितेको समयमा काम भएको कुरालाई केले सङ्केत गर्छ? अज्ञात पक्षले सङ्केत गर्छ। बुझ्नु भएको छ नि होइन? धारणा स्पष्ट भएको छ। अब अज्ञात पक्षका क्रियापदहरू कसरी बनेका हुन्छन् त? केही उदाहरण हेरौँ। भाइ कुर्सीबाट लडेछ। हेर्नुहोस् त, भाइ कुर्सीबाट लडेछ। भाइ लड्ने बेलामा थाहा भयो त? भएन। थाहा कहिले भयो? भाइ लड्ने काम सकिसक्यो, बितेकै समयमा ऊ लडिसक्यो र थाहा चाहिँ पछि मात्रै भयो। यदि पहिले नै थाहा भएको भए त भाइलाई लड्नै दिइँदैन थियो, होइन? अब त्यसै गरी अन्य कर्ता राखेर हेरौँ है त। म कुर्सीबाट लडेछु, तिमी कुर्सीबाट लडेछौ, हामी कुर्सीबाट लडेछौँ, तपाईँ कुर्सीबाट के हुन्छ? लड्नु भएछ, तँ कुर्सीबाट लडिछस्, उनी कुर्सीबाट लडिछन् अथवा लडेछन्। पुलिङ्ग लडेछन्, स्त्रीलिङ्ग लडिछन्। मैले तपाईँहरूलाई यहाँ के कुरा स्पष्ट पार्न खोजेको हुँ भने अज्ञात पक्षमा धातुमा जहिले पनि ए छको रूप चल्छ। कर्ता अनुसार, कर्ताको लिङ्ग वचन पुरुष अनुसार पछाडि लाग्ने त्यो ए छ प्रत्ययको रूप भिन्न भिन्न हुन सक्छ, फरक फरक रूप चल्न सक्छ ए छको। हेर्नुहोस् त, भाइ कुर्सीबाट लडेछ, लडजोड ए छ। म कुर्सीबाट लडेछु, लडजोड ए छु। तिमी कुर्सीबाट लडेछौ, लडजोड ए छौ। हामी कुर्सीबाट लडेछौँ, के भयो? लडजोड ए छौँ। तपाईँ कुर्सीबाट लड्नु भएछ, लडजोड नु भएछ। त कुर्सीबाट लडिछस्, लडजोड इछस्। उनी कुर्सीबाट लडिछन् अथवा लडेछन्, लडजोड यी छन् अथवा ए छन्, आदि आदि। अन्य कर्ताहरू राख्दै जानुहोस्। यसै गरी ती कर्ता अनुसार धातुमा ए छका रूप चलाउँदै जानुहोस्। लिङ्ग वचन पुरुष फरक फरक छन् भने कर्ताका हामीले धातुमा लगाउने प्रत्यय पनि फरक फरक लगाउनु पर्ने हुन्छ। अब धारणा स्पष्ट छ नि होइन? बुझियो के हो अज्ञात पक्ष, अज्ञात पक्षले के काम गर्छ भन्ने कुरा, र अज्ञात पक्षका क्रियापद कसरी बनेका हुन्छन् भन्ने कुरा। अब अज्ञात पक्षको क्रियापद बनाउन पनि सक्छौँ हामी। भाइ घर गएको थियो, यसलाई अज्ञात भूतमा बनाउँदा पूर्णभूतमा छैन। अज्ञात भूत बनाउँदाखेरि के गर्ने त? अब धातु के हो यसमा गएको थियोमा? जा। अब जामा के जोड्नु पर्यो हामीले? पुलिङ्ग तृतीय पुरुष एकवचन अनादर गर्दाखेरि ए छ। भाइ घर जा जोड ए छ, के जाएछ हुन्छ? गएछ। उनीहरूले पाठ पढ धातु दिएको छ, अज्ञात भूत भन्यो, के गर्ने? पढ जोड ए छन्, पढेछन्। अज्ञात भूतले बितेकै समयमा काम भइसकेको तर थाहा चाहिँ पछि मात्रै भएको कुरालाई सङ्केत गर्छ र अज्ञात भूतका क्रियापदमा धातुमा ए छको रूप चलेका हुन्छन्। स्पष्ट छ हैन? अब लागौँ अभ्यस्त। के हो त अभ्यस्त भूत? अभ्यस्त भूतकालले के काम गर्छ? कस्ता खालका क्रियापद अभ्यस्त भूतकालका क्रियापद हुन्छन्? ल हेरौँ त यी वाक्यमा भएका क्रियापदहरूले के के कुरा जनाइरहेका छन्। रुन्थे, दौडनुहुन्थ्यो, गाउँथ्यौ, खेल्थ्यौ, पिट्थिस्। म सानामा धेरै रुन्थेँ, रुन बानी परेको थिएँ। म पहिला रुन्थेँ मतलब अहिले पनि रुन्छु नै हो त, अहिले रुन पनि सक्छु नरुन पनि सक्छु। तर यो रुन्थे भन्ने क्रियापदले के चाहिँ निश्चित हो भन्ने कुरा सङ्केत गर्छ भने म सानामा रुन बानी परेको थिएँ। तपाईँ छिटो दौडाउनुहुन्थ्यो, पहिला तपाईँ छिटो दौडन बानी पर्नु भएको थियो, अहिले नदौडन पनि सक्नुहुन्छ। तिमी गीत गाउँथ्यौ, बितेको समयमा गीत गाउने बानी परेको थियो, तर अहिले त्यो बानी रहन पनि सक्छ नरहन पनि सक्छ, त्यसको कुनै निश्चितता छैन। हामी पौडी खेल्थ्यौँ, पौडी खेल्न बानी परेका थियौँ। तँ मलाई पिट्थिस् सानामा, तँ मलाई पिटिरहन्थिस्, पिट्न बानी परेको थिइस्, तर अहिले त्यो पिट्ने बानी हराएको पनि हुन सक्छ। या भन्नुको मतलब के हो भने अभ्यस्त भूतकालले जहिले पनि बितेको समयमा कुनै काम गर्न बानी परेको अवस्थालाई सङ्केत गर्छ। केलाई रे? बितेको समयमा काम गर्न बानी परेको। अब यहाँ दिएका उदाहरणबाटै हामी टिप्न सक्छौँ धातु र त्यसमा लाग्ने प्रत्ययहरू। जस्तो रुन्थेमा रु धातु, दौडनुहुन्थ्योमा दौड धातु छ, गाउँथ्यौमा गाउँ धातु छ, खेल्थ्यौमा खेल धातु, त्यसै गरी पिट्थिसमा पिट धातु छ। यिनीहरूमा के के जोडिएका छन्? रु जोड थे, रुन्थे। अब त्यसै गरी हामी छुट्याउन सक्छौँ धातुमा के के प्रत्यय लागे भने अभ्यस्त भूतकालका क्रियापद बन्छन् त। अब यो खेल भन्ने धातुलाई लिउँ है त। म सानामा धेरै खेल्थेँ, त धेरै खेल्थिस्, ऊ धेरै खेल्थ्यो, उनी धेरै खेल्थिन्, त्यो धेरै खेल्थ्यो अथवा खेल्थी, हामी धेरै खेल्थ्यौँ, तिमीहरू धेरै खेल्थ्यौ, उहाँ धेरै खेल्नुहुन्थ्यो आदि आदि। अब यसरी हामी विभिन्न कर्ता अनुसार अर्थात् कर्ताको लिङ्ग वचन पुरुष अनुसार थ्योको रूप चाहिँ परिवर्तन गरेर कर्तासँग सङ्गति मिल्ने गरेर हामी अभ्यस्त भूतकालका क्रियापदहरू बनाउन सक्छौँ। जस्तो पढ भन्ने धातु दिउँ, भाइ पढ्थ्यो, उनीहरू पढ्थे, त पढ्थिस्, पढ्थिइस होइन है, पढ्थिस् आदि आदि। अब यसरी जति पनि हामी वाक्य निर्माण गर्न सक्छौँ, क्रियापद बनाउँछौँ, क्रियापद बनाएर त्यही क्रियापदलाई वाक्यमा प्रयोग गरेपछि वाक्य निर्माण भइहाल्यो। अब चिन्न सकिन्छ, जुनसुकै ठाउँमा दिएको भए पनि तपाईँ अब अभ्यस्त भूतकालका वाक्यहरू चिन्न सक्नुहुन्छ। कुनै धातु दिएर अभ्यस्त भूतकालको क्रियापद बनाऊ भन्यो भने पनि तपाईँ त्यो गर्न सक्नुहुन्छ। कुनै धातु दिएर अभ्यस्त भूतकालका क्रियापद बनाउनुहोस् भन्यो भने पनि तपाईँ सक्नुहुन्छ हैन। अब वाक्य परिवर्तन गर्न पनि सक्नुहुन्छ, वाक्य चिन्न पनि सक्नुहुन्छ। अभ्यस्त भूतकालले के काम गर्छ रे मलाई एकपल्ट सम्झाइदिनुहोस् त। अभ्यस्त भूतकालले केलाई सङ्केत गर्छ? बितेको समयमा कुनै काम गर्न बानी परेको अवस्थालाई अभ्यस्त भूतकालले सङ्केत गर्छ। अभ्यस्त भूतकालका क्रियापदहरू धातुमा थ्योको रूप चलेर बनेका हुन्छन्। थियो होइन, आधा थ र यो। स्पष्ट छ है। आजको कक्षामा हामीले के के पढ्यौँ त? अज्ञात भूतकाल भनेको के हो, अभ्यस्त भूतकाल भनेको के हो, अज्ञात र अभ्यस्त भूतकालका क्रियापदहरू कसरी बनेका हुन्छन्, यिनीहरूलाई कसरी चिन्ने र कसरी यी दुईवटा कालका वाक्यहरू निर्माण गर्ने भन्ने कुरा हामीले आजको कक्षामा छलफल गर्यौँ। अब पालो तपाईँलाई गृहकार्य दिने। एउटा अज्ञात भूतकालका 10वटा वाक्य निर्माण गर्नुहोस् र तिनीहरूलाई अभ्यस्त भूतकालमा बदल्नुहोस् है। त्यसपछि तपाईँको दोस्रो गृहकार्य छ, आफूले पढेका कुनै लेख रचनाबाट अज्ञात र अभ्यस्त भूतकालका 10-10वटा वाक्य टिप्नुहोस् है। अब अन्तिम एउटा गृहकार्य, अज्ञात र अभ्यस्त भूतकालका क्रियापद प्रयोग गरी एक एक अनुच्छेद रचना गर्नुहोस्। यति गृहकार्य गर्न सकिन्छ हैन। 10वटा अज्ञात भूतकालका वाक्य निर्माण गर्नुहोस्, तिनलाई अभ्यस्त भूतकालमा बदल्नुहोस्। आफूले पढेका विभिन्न लेख रचनाबाट 10-10वटा अज्ञात र अभ्यस्त भूतकालका वाक्यहरू टिप्नुहोस् र अज्ञात भूतकालका क्रियापदहरू प्रयोग गरेर एउटा अनुच्छेद र अभ्यस्त भूतकालका क्रियापदहरू प्रयोग गरेर अर्को एउटा अनुच्छेद रचना गर्नुहोस्। यति गर्नुभयो भने तपाईँले अज्ञात र अभ्यस्त भूतकालबाट जे जस्तो प्रश्न दिए पनि समाधान गर्न सक्नुहुन्छ। तपाईँका कुनै जिज्ञासा, सल्लाह, सुझावहरू छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@deerwork.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।